पहिला मलाई बनाउनु ठुलो गिलासमा एक, अनि दुध लाउने।
दुध हाल्दा भइहाल्छ।
सातो चिया त नि उतो मिठो भएको
ढिटो बनाएको रोटी नै डढी मरेछ फेरि। जाडामा गोडाम गोडाम रोटी खानुपर्छ गाइस, होइन?
दिनु अरे त्यो काकीलाई।
एउटा
ए म कानै सुन्दिनँ फेरि। त्यसरी ल गाइसलाई रोटी देखाउँदै थिएँ कि रोटी मागेकै
हो त्यता चाहिँ चुरुप चुरुप भएको छ, यता चाहिँ छैन, पातलो छ नि त।
यो ढङ्गा धेर भएर क्या
होइन,
होइन तपाईँको चाहिँ रोटी खानु ठिक हो नि फेरि।
यो रोटी ठिक लाग्छ।
ठुलो फाँट्छ त हौ,
यो
होइन, फाटे पनि एउटा भित्र तेल छैन।
उयो बुद्धि छैन, बुद्धि चाहिँ छैन।
ओगाउँदैन त्यस्तो त। गुदी बिनाको रोटी पोले अरे गाइस, मैले चाहिँ पोल्दैछु है, पोल्दैछु मेरो यता चाहिँ।
दामी त कसले देखाउँदैछौ नि त्यसले।
पिठो अब ए के पो भन्छ नि,
तपाईँ भिडियो गर्नुभएको हो?
भिडियो गरिरहेको छु, जे बोले पनि काटछाँट गरेर हाल्छु नि त।
युट्युबमा हाल्नु, त्यसरी हाल्नु मिल्छ।
एडिट गर्छ नि त त्यसमा।
दुध नि त्यत्रो भात खाएर आएको।
रोटी पोल्दा
म झन् आज दिनभरि परार बोकेको कति भात खाएँ खाएँ।
हो।
म त बिहानको दाल खाएको थिएँ, अनि बेलुका
कहाँदेखि? परेसुल डाँडादेखि?
होइन ऊ यहाँदेखि
ए
अनि दाल त बिहानकै
अब एकछिन म चाहिँ पोलेर घरतिर तेर्सिनु पर्यो, भोलि चाहिँ छिटो उठेर आउनु पर्यो।
गम गम भात खाँदै थिएँ।
भोलि चाहिँ यहाँ हाम्रो दररोज जान्छ भन्नु नि डान्स।
भोलि चाहिँ डान्स गर्ने र देखाउने छु। आज चाहिँ रोटी पोलेर देखाएँ।
यति साह्रो बुढे चियासँग खाने ठिक्क भएको छ नि काकी।
हेलो दर्शकबिन, नमस्ते, शुभ बिहान, गुड मर्निङ। आज चाहिँ अनि म बिहानको 7 बजी उपस्थित भइसकेको छु। अनि आज चाहिँ म हाम्रो क्याराेल कार्यक्रम छ, क्याराेल सेवा, अनि यहाँ तल ललिता आन्टीकोमा हुने कुरा छ। अनि म चाहिँ त्यहाँ कामको लागि सघाउन एकदमै दौडिरहेको छु। साथीहरू सबै भेला भइसक्नुभयो होला। अनि म चाहिँ कुदेको कुदैछु यहाँ घाममा। आलीको बाटो गएको, साइकलको रोडमा गएको भए चाहिँ अलिक ऊ हुन्थ्यो। साइकलबाट जाँदैछु दर्शकबिन।
के बोक्नु?
यो मोबाइल बोकेको नि अङ्कल, मोबाइल अडाएको। घाम ताप्दै हुनुहुन्छ। यहाँ आइपुगेँ म चाहिँ ट्रक्क लगाएर। सङ्गति घर चाहिँ उयो हो, यहाँ त्यही कार्यक्रम गर्छौँ। जय मसी आन्टी।
एउटा उधौली पर्व पनि एउटा
हेलो हेलो।
साथै होइन चासो सङ्गमको पनि अवसर मिलेको छ होइन दाजु?
यहाँ पनि भ्लग भइरहेको रहेछ।
त्यही हो नि त होइन?
हजुर
होइन तिमी आइहालेछौ त।
त नि काम सघाउनु ढिलो हुँदैन।
ओइ आते ओइ बसन्ती गरेन शान्तले होमलाई मैले मात्र लिनु भन्यो कि भनेन।
हजुर लु, म चाहिँ चियाको उयो भाग लिएँ। यो चिया पाक्दैछ, चिया पकाउँदैछु म। अनि आजको
आजको हाम्रो यो एउटा पार्टी, एउटा रमाइलो गर्ने, अघि पनि भने मैले दर्शकहरूलाई यो सबै कुराहरू चाहिँ जुड्न आएको छ। एउटा लिम्बूहरूले मान्ने एउटा मौलिक चाड उधौली पर्व चासो सङ्गम, साथै राईहरूले मान्ने एउटा उधौली पर्व
25 किलो नि,
यो मौलिक
खै हरे भने
साथै
26 किलो भएछ जोग्दा।
मान्ने
कुखुरा गर्दै हुनुहुन्छ धमाधम दाइहरूले।
जन्म उत्सव मान्ने एउटा क्रिसमसको अवसर पनि परेको रहेछ र यसैमा चाहिँ क्यारल खेल्ने आज भनेर चाहिँ यहाँ अवसर क्यारल खेल्नेको अवसरमा चाहिँ।
उता आलु, अब म रोटी देखाउने छु। यो चाहिँ नास्ताको लागि जहाँ हामीले पोलेको हो बेलुका। ए दर्शकबिन खाउँ खाउँ लाग्यो होला जाडोमा तपाईँहरूलाई नि सेल तातो तातो है। त्यस्तै त्यस्तै छु गर्दै लाने देखाउँदै लाने छु है दर्शकबिन। हुन्छ, कत्रो हौ यो त, आम्मामामामामा। लु मासु पनि काटकुट हुँदैछ।
तिनजना छौँ, 3 तारिक पकाउनु पर्छ।
स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ। यो जीवन स्वर्गमा निश्चय जानेछ। येशू हाम्रो स्वर्गको साँचो, स्वर्गको साँचो, येशू बिना यो जीवन अधुरो, सम्झ बुझन। आत्मालाई बचाउन गाह्रो नमान, आत्मालाई बचाउन गाह्रो नमान। सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, उद्धार आज छ। यो जीवन स्वर्गमा निश्चय जानेछ। यो जीवन स्वर्गमा निश्चय जानेछ। Happy Christmas! Merry Christmas! Happy Christmas! साँच्चै नै यहाँ येशू हाम्रो चाहिँ स्वर्गको साँचो हुनुहुन्छ। उहाँ बिना चाहिँ हाम्रो जीवन अधुरो छ भनिकन भजनले भनेको।